सबैजनालाई, यो संस्थालाई पनि मेरो व्यक्तिगत तर्फबाट र पाती केन्द्रको तर्फबाट पनि धन्यवाद दिन्छु। हस् त, धन्यवाद।
राई सुबा सुबा क्या बस्या के छौ राई सुबा भनेर गीत हुन्छ मैले।
यसले चाहिँ यो खाएका बेलामा अलिकति बढी नै कुरा गर्यो कि भनेर तपाईँले सोच्नुभएको होला। खाने पालो सकिएपछि मेरो घर आउँदैछ।
चाइनातिर नजिक थिए ती ओली ठुस्किने, चाइनातिर नजिक थिए ती ओली ठुस्किने। मलाई हतार भइसकेको छ, कहिले हो खुस्किने म त राई सुबा सुबा क्या बस्या के छौ राई।
कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, हाजिर हुनुभएका, मुन्टिएका गाडीका भन्न मिलेन। यो कार्यक्रम सकिँदाखेरि अब रोटरीको बारेमा पनि मैले केही भन्नुपर्ने हुन्छ, तर म भन्दिनँ, किनभने यहाँ भाषण कम भयो, अलिकति मनोरञ्जन बढी भयो भन्ने पनि गुनासो सुनेको छु। त्यस हिसाबले म अलिकति टोपी र चस्माहरू भाडामा ल्याएको छु। म ठ्याक्कै हेर्दा उस्तै देखिँदैन, तर नेपालका नेताहरूलाई पनि यो मञ्च दिन खोजेको छु। यो कस्तो छ होला भन्नु होला भने तपाईँहरूले फेरि यहाँ राजनीतिकरण भयो भनेर नभन्नुहोस्। यो पूर्व प्रधानमन्त्री झलनाथ खनालको टोपी हो। अब उहाँले यहाँ केही मन्तव्यहरू राख्दै हुनुहुन्छ।
वास्तवमा भन्ने हो भने म एउटा नेकपा एमालेको नेता भएर यो एउटा स्वतन्त्र मञ्चमा उभिएर मेरा राजनीतिक कुराहरूलाई अगाडि बढाउन चाहिरहेको छैन। त्यसो हुनाले म भन्न चाहन्छु, तपाईँहरूले कार्यक्रम समापन गरिसकेपछि मजाका फोटाहरू खिच्नुभयो। फोटा त हामीले पनि खिचेका छौँ, तर हाम्रा फोटाहरू सिंहदरबारमा लगेर झुन्डाइएका छन्। काम तपाईँहरूले गर्नुभएको छ, मलाई खुसी लागेको छ।
राजनीतिमा पनि माग्ने, चन्दा माग्ने प्रचलन छ। तपाईँहरूलाई पनि व्यक्तिगत ढङ्गले देउसीमा माग्ने, चिठी पठाउनेहरूको लर्को लाग्ने छ।
होइन, पोहोरकै देउसीले गलो बसाइहाल्यो। अब यसपालि खेल्ने कुरा त अलिकति कमै होला। अब भट्ट्याउनु पनि शेरबहादुरजीले भट्ट्याउनु भइरहेको छ अहिलेसम्म। गाह्रो मलाई धेरै छ। र चाहिँ नि अब जहाँसम्म हो, अब यो पनि एउटा पार्टी नै हो, होइन? यो पार्टी नै हो, हाम्रो पनि पार्टी नै हो। यो पार्टी र हाम्रो पार्टीमा अलिकति धेरै समानताहरू मैले देखिराखेको छु। किनभने खाने खाँदैछ, हेर्ने हेर्दैछ, र चाहिँ नि बोल्ने बोल्दैछ, गर्ने गर्दैछ, जाने जाँदैछ। त्यस्तै नै होला। सकेसम्म अब सामाजिक काममा नाम सबैको आए तापनि काममा अग्रसर सबै छैनन् होला जस्तो मलाई लागेको छ। तिनीहरूलाई मेरो धेरै धेरै शुभकामना छ। आगामी दीपावलीको चाहिँ म चाहिँ तिहारको बारेमा भन्नुपर्दाखेरि त अब यो तिहार भन्ने चिज रामचन्द्रजीको लागि नै बनाइदिए जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ 20 चोटि 17 चोटि हार्ने भन्दा हार्ने कुरा यसले गर्यो, काङ्ग्रेसले गर्यो भनेर भन्नुभन्दा पहिले सबै कुरा आइहाल्छ, किन गुनासो गर्नु छ। तिहार भनेको पहिले जमानामा हारेका कुराहरूलाई सम्झाउनको लागि यो तिहारको लागि हो कि जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि तिहारले मलाई खासै त्यति धेरै राम्रो रमाइलो गर्दैन। अब भट्ट्याउनु पर्ने जहाँसम्म गर्नु, भट्ट्याउनु भने गीतै गाउनु पर्ने मलाई लाग्छ। राई सुबा सुबा क्या बस्या के छौ राई सुबा भनेर गीत हुन्छ मैले।
यसले चाहिँ यो खाएका बेलामा अलिकति बढी नै कुरा गर्यो कि भनेर तपाईँले सोच्नुभएको होला। खाने पालो सकिएपछि मेरो घर आउँदैछ। त्यस कारणले गर्दा मैले भन्न खोजेको मात्रै के हो भने लोकसेवा, लोकतन्त्र, लोकलय, लोकगीत सबै थोक भन्न पाइने, तर लोकमान भन्न नपाइने किन? निश्चित रूपमा यो मेरो पहिलो पालो नभएर दोस्रो पालो हो भन्ने कुरामा कुनै पनि दुविधा छैन तपाईँहरूको बिचमा। मैले भन्नै पर्छ, यसले किन कुम हल्लाउँछ, कहिले यता हल्लाउँछ, कहिले उता हल्लाउँछ भन्ने पनि तपाईँलाई लागेको हुनसक्छ। यो हल्लाउने र हल्लिने क्रम सधैँभरि जारी रहन्छ। पोहोर साल वैशाखको 12 गते कति हल्लायो, कसरी हल्लायो भन्ने बारेमा मैले भनिरहनु जरुरी ठान्दिनँ। त्यसकारण पनि नेपालको संविधान बन्नमा एउटा केन्द्रबिन्दु, मध्यबिन्दु पत्ता लागेर नै संविधान बनेको हो। र त्यो पछिका कार्यभारहरू भर्खरै म दिल्ली गएर आएँ, ओलीजीले मान्नुभएको थिएन यो महाअभियोग लगाउने कुरामा। फेरि यहाँ प्रेसिडेन्ट यहाँ पनि हुनुहुन्छ, गाह्रो छ फेरि यहाँ पनि महाअभियोग लाग्ला, तपाईँहरूको विधान थाहा छैन है मलाई। फेरि दोस्रो पटक फेरि मलाई बोलाउनु भयो उद्घाटन गर्ने बेलामा पनि भनेदेखि म त्यति बेला तपाईँहरूलाई कुराकानी गर्नेछु। योभन्दा धेरै म भन्दिनँ तपाईँहरूलाई। यो 13 वर्ष त 13 वर्षको 13औँ कार्यकालको तपाईँ कार्यक्रम गर्दै हुनुहुन्छ।
12 वर्ष त हामीले पनि गरेकै हो। 12 वर्षको बिचमा यो तिहारमा पड्काउने पटका भन्दा पनि बेसी हामीले बन्दुक पड्काएकै हो। तर त्यसबाट केही उपलब्धि हात लागेन, केही लाग्यो तर नगन्य मात्रामा। त्यस कारणले पनि म तपाईँहरूको संस्थाप्रति निकै नै नजिकिएको छु, बुझ्न कोसिस गरेको छु, केही केही त बुझी पनि सकेको छु भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। र अन्त्यमा सबैजनालाई, यो संस्थालाई पनि मेरो व्यक्तिगत तर्फबाट र पार्टी केन्द्रको तर्फबाट पनि धन्यवाद दिन्छु। हवस् त, धन्यवाद।
त्यो कारणले गर्दाखेरि पनि यो देशमा शान्ति, सुविधा, एकता नभएको हो भन्ने मेरो बुझाइ छ। र यतिन्जेल बोले, तपाईँहरूका भावना सम्बोधन गरेँ गरिनँ थाहा छैन, पहिलोचोटि हो, माया गरिदिनु भयो, बोलाउनु भयो, ताली चाहिँ बजाउनु होला एकचोटि, गालामा चाहिँ होइन हजुर, हत्केलामा। धन्यवाद।
मैले अलिकति कुरालाई जोड्न चाहेँ। यस्ता कार्यक्रमहरूमा हामीलाई लाग्छ कि यति धेरै मान्छेहरूको अगाडि एक दुईजना नेता भइदिनु भएको भएदेखि विचार गर्नुहोस्। सबभन्दा पहिला एउटा बितेको कुरा सुनाउन चाहन्छु। गिरिजाप्रसाद कोइराला जो प्रजातन्त्रका लागि त्यति धेरै ठुलो सङ्घर्ष गर्नुभयो, ठुला नेता पनि हुनुहुन्थ्यो। मैले सुनेको कुरा हो, सत्य हो कि थाहा छैन। उहाँ जानुहुन्थ्यो अरे कार्यक्रममा, विद्यार्थीहरूको कार्यक्रममा यस्तै गरी गएपछि उहाँले सबैको मन जित्नको लागि भन्नुहुन्थ्यो अरे,
हेर्नुहोस्, म पनि पहिला विद्यार्थी थिएँ।
शिक्षकहरूको सम्मेलनमा जानुहुन्थ्यो अरे, प्याप्सन पनि जानुहुन्थ्यो अरे सर। अनि उहाँले भन्नुहुन्थ्यो अरे,
हेर्नुहोस्, म पनि पहिला शिक्षक थिएँ।
किसानहरूको कार्यक्रममा जानुहुन्थ्यो अरे,
म पनि पहिला किसान थिएँ।
पत्रकारहरूको कार्यक्रममा गएर भन्नुहुन्थ्यो अरे,
म पनि पहिला फोटो सोटो खिच्ने पत्रकार थिएँ।
अनि महिलाहरूको सम्मेलनमा जानुभएछ, आमा समूहमा,
म पनि पहिला महिला थिएँ।
अब अहिले त्यस्तो छैन। अब अहिले भूतपूर्व प्रधानमन्त्री तथा भविष्य पश्चिम प्रधानमन्त्रीको लाइनमा रहनुभएका शेरबहादुर देउवाजीलाई म 2 मिनटको समय उपलब्ध गराएको छु।
औषधि कुरा के छ भने साथीभाइ हो, यहाँ छ नि म भाषण गर्ने मुडमा छैन साथीहरू। आज म अहिले गीत गाउने मुडमा छु, मान्छेको मुड चेन्ज हुन्छ नि त।
निश्चित रूपमा हामी तपाईँसँग गाउन सक्छौँ, गाउन मात्रै होइन अन्य कुरा पनि हामी सक्छौँ जस्तो लाग्छ। कृपया तर गीतमा स्वर तलमाथि भयो भने आफै मिलाएर बुझ्नु होला।
चाइनातिर नजिक थिए ती ओली ठुस्किने, चाइनातिर नजिक थिए ती ओली ठुस्किने, मलाई हतार भइसकेको छ कहिले हो खुस्किने, म त राई सुबा क्या बस्का के छौ। अब चाहिँ मेरो पालो छैन, अब फेरि ओलीजीको पालो आउँछ। अब मलाई पालो आउनु जस्तो लागेन मलाई।
अब ओलीज्यूको पालो आउँछ भने चाहिँ आइहाल्छ।
मलाई बडो आश्चर्य लाग्छ, बडो ताजुब लाग्छ, बडो अचम्म लाग्छ। मान्छेहरू आत्तिन्छन्, धेरै बोल्नै भएको छैन। चीनबाट तेल ल्याउने कुरा, रेल ल्याउने कुरा, पानी जहाजका कुरा सुनेर मान्छे आत्तिए। माओवादीलाई बडो सङ्कट छ। सडकमा आए सूर्यले सेकिदिन्छ, जङ्गल पसे रुखले छेकिदिन्छ, गर्छ कि तर पनि जबरजस्ती गर्छ। रुन्छन्, कराउँछन्, उफ्रिन्छन्, आफ्नै खुट्टामा अल्झिन्छन् अनि पछारिन्छन्। कसले दिने शिक्षा, कसले पढाइदिने पाठ? बिहान सहमति हुन्छ, दिउँसो सहमति भएकै होइन भन्नेलाई कुन डाक्टरले उपचार गराउने, कस्तो दबाई खुवाउने? दबाई खुवायो, मुखमा राख्छ, यताउता हेर्छ, थुक्दैछ, निल्दै निल्दैन। व्यास बाजेले 18 पुराण लेखे। 18 पुराणको निष्कर्ष हो परोपकार पुण्याय पापाय परपीडन। हो कि होइन सर? माओवादीलाई सुधार्नु नेकपा एमालेको निष्कर्ष हो, तर सुध्रिँदैन, के गर्नुहुन्छ?
प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभिभारा तपाईँ हामी सबैले आफ्नो ठाउँबाट लिन र बुझ्न जरुरी छ भन्ने हाम्रो भनाइ। नयाँ शक्ति पार्टीले एउटा केही गर्छ र हाम्रो पार्टी अर्थात् नेकपा एमाले बाहेक अरूलाई चाहिँ धक्का दिन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो भन्नुको अर्थ एमालेलाई पनि टक्कर दिन सक्छ भन्ने उहाँको अनुमान हो। त्यस हिसाबले अब यहाँ चुनावको कुरा त फेरि गर्नुभएको छैन। यहाँ अहिले विकास र समृद्धिको नारा लिएर आएका छौँ। अबको निकास आर्थिक विकास भनेर भनेका छौँ। त्यसैले आर्थिक पनि विकास होस् र यहाँ लालीगुराँसको लागि आर्थिक विकास हुने र विकास हुने खालको प्रविधिसँग जोडेर तपाईँहरूले शिक्षा दिने हो भने अभिभावक, विद्यार्थी र शिक्षक सङ्घको एउटा त्रिपक्षीय साझेदारी एकदमै अगाडि एकजुट भएर जानेछ भन्ने मेरो भनाइ हो। मलाई होइन, ताली उहाँलाई बजाइदिनु। गाह्रो छ क्या अहिले ताली बजा बजा भन्न नि किन गाह्रो छ भने हात हातमा मोबाइल हुन्छ। अब त्यो मोबाइल भुइँमा राख भन्नु पर्यो कि समस्या के हो भने फेसबुक भयो अहिलेको समस्या यस्तो हुन्छ। अब यसमा एउटा सेल्फी भन्ने हुन्छ छ नि, मेरा पनि त राम्रो आउँदैन, त्यो 7 मध्ये कतिलाई आउँदो रहेछ। अनि सेल्फी खिच्नुपर्छ यस्तो पारेर पुरा। अब अनि एक सेल्फी भन्छ, भैँसी दोइरहेको ठाउँको पुरा एक सेल्फी, तर्सिने भैँसी पऱ्यो भने त ढुङ्ग्रो सुङ्ग्रो टिपेर फालिदिन्छ नि। भैँसीले निहुँ खोजेको अवस्था भनेर फेरि हाल्छ कि। केही चाहिँदैन, न्याय केही नै चाहिँदैन। रुख चढ्यो, रुख चढेको अवस्था दिइरहेको हुन्छ। एउटा डोको बोक्नु, डोको बोक्नु नौलो कुरा छ, डोको बोक्न पायो भने ओ खिचखिच भन, डोको बोकेको अवस्था भनेर दिइरहेको हुन्छ। गाउँमा एकजना हजुरआमा बिरामी हुनुहुन्थ्यो, एक हप्तादेखि बिरामी, नाति गयो यहाँबाट, उठ्न नि नसक्ने, बोल्न नसक्ने, खान नसक्ने, हजुरआमा एक सेल्फी खिच्नु भनेको जुरुक्कै उठ्नुभयो आमा। टक्कसँगले सेल्फी खिचेर हजुरआमा बिरामी भएको अवस्था भनेर उसले राख्यो नि। 15 दिनपछि हजुरआमा सिरियस हुनुहुन्थ्यो, देहान्त भयो, मृत्यु भयो हजुरआमाको। चितामा जल्दै हुनुहुन्छ हजुरआमा, ऊ यता सेल्फी खिच्दैछ, हजुरआमा चितामा जल्दै गरेको अवस्था। कतिसम्म मान्छेको हद हुन्छ नि एउटा, त्यहाँसम्म गइसकेको छ। सुर्खेतमा बाढी आयो, म त्यहीँ थिएँ, उद्धार कार्यमा म लागेको थिएँ, सकेसम्म गरौँ न भनेर। अब त्यो दिदीलाई बचाउनु भनेर बाढीले आधी उधी बगाइसकेको छ, म एउटा हात समातेको छु दिदीको, अनि दिदी मलाई हात दिनुहोस्, अर्को नि हात दिनुहोस्, म तान्छु भने चाहिँ अर्को मोबाइलमा एकछिन है भाइ एक सेल्फी हानेको अवस्था अरे। त्यस्तो नहोस्। र अन्तमा मेरो भन्नु केही पनि छैन। लालीगुराँससँग जो जोडिन पाइयो यसका लागि मलाई सबैभन्दा ठुलो मौका, अवसर र यसको पुलको काम गरिदिनु भयो इन्द्र बिसुङ्खेजी। इन्द्र बिसुङ्खेज्यूको लागि एकचोटि ताली बजाइदिनुहोस्। मेरो लागि गल्ती भए माफ पाऊँ, होइन भने ताली नै पाऊँ, तर गालामा होइन हत्केलामा। नमस्कार।